वर्तमान संसदको समीकरण अनुसार नेपाली कांग्रेस प्रमुख प्रतिपक्ष हो। संसदीय मान्यता अनुसार प्रमुख प्रतिपक्षको भूमिका सरकारलाई चेक एन्ड ब्यालेन्समा राख्ने हो। तर कांग्रेस यति बेला आफ्नै सन्तुलन मिलाउन सङ्घर्षरत छ। आन्तरिक विवादका कारण पार्टी फेरि दुई धारमा विभक्त भएको छ। सोमबार कार्यवाहक सभापतिको हैसियतमा पूर्णबहादुर खड्काले र नेता शेखर कोइरालाले पार्टीका नवनिर्वाचित सांसदलाई बधाई ज्ञापन कार्यक्रम आयोजना गर्नुभयो। कार्यक्रममा कोइरालाले यस्तो भेला पहिले पनि भइराखेको र अब पनि हुने किसिमको अभिव्यक्ति दिनुभयो।
आदरणीय साथीहरू, यो सबै कुरा हामी नेपाली कांग्रेसका साथीहरूले पहिले पनि हामीहरूले गरिरहेका हो, पहिले पहिले पनि र अहिले पनि हामीहरूले यो यस्ता कार्यक्रमहरू गरिरहेका हुन्छौँ। तपाईहरूसित सधैँ हामीहरूको भेटघाटहरू भइरहन्छ।
नयाँ सरकार गठन भएसँगै जेनजी आन्दोलनको छानबिन प्रतिवेदन कार्यान्वयन गर्न सरकारले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र कांग्रेस नेता रमेश लेखकलाई शनिबार पक्राउ गरेको थियो। यो प्रकरणपछि पूर्व सभापति शेरबहादुर देउवा पक्षधर पुनः आफ्नो आधिकारिकता दावी गर्दै सामुन्ने आएको। नेता खड्काले कार्यवाहक सभापति भन्दै लेखक पक्राउको विरोधमा विज्ञप्ति जारी गर्नुभएको छ। नेपाली कांग्रेसले लेखकको नाम समेत उल्लेख नगरी सामान्य विज्ञप्ति निकालेपछि इतर पक्ष अगाडि बढेको थियो। खड्काको नेतृत्वमा इतर पक्षले आगामी चैत 17 र 18 गते 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरूको केन्द्रीय कार्यसमिति बैठक डाकेको छ। साथै 19 गते पार्टीका जिल्ला सभापतिहरूको भेला बोलाएको छ। यसले कांग्रेसको कलह झनै बढाउने निश्चित छ।
नेपाली कांग्रेसले यो पक्ष विपक्ष नगरिकन अब चाहिँ सम्पूर्ण साथीहरूलाई एक ठाउँ राखिकन अब चाहिँ हो जो पक्ष सत्तामा हुनुहुन्छ वा संस्थापन हुनुहुन्छ उहाँले अझ जिम्मेवारी फिल गर्नु पर्यो। जिम्मेवारी हो नि त उहाँहरूको, होइन र? फकाएर कन्भिन्स गरेर सबै साथीहरूलाई एक ठाउँ ल्याउन सक्यो भने र नियमित महाधिवेशन नै यसको समस्याको समाधान हो, विधि र प्रक्रियाबाट चाहिँ गर्न सक्यो भने र नियमित महाधिवेशनमा सबै पार्टीका साथीहरूलाई, सबै नेतृत्व गर्ने साथीहरूलाई विश्वास हुनु पर्यो। यो हाम्रो सबैको महाधिवेशन हो, त्यो विश्वसनीय वातावरण सिर्जना गर्न सक्नु पर्यो। त्यसको लागि हामी पनि पहल गर्दैछौँ र विश्वास छ समस्या समाधान हुन्छ। र जुन हामी अहिले देखिरहेको छौँ अहिले खुला रूपमा चाहिँ होइन, अब त्यसको हामी पहल गर्दैछौँ र निकास चाँडै आउँछ।
इतर पक्षको गतिविधिका कारण अहिले संस्थापन पक्ष असन्तुष्ट छ। पार्टी पदाधिकारीहरूसँग सोमबार सभापति गगन थापाले इतर पक्षले बोलाएको भेलामा जानेलाई कारबाही गर्नेदेखि सांसदको हकमा राइट टु रिकलको प्रयोग गर्ने सम्मको छलफल गर्नुभएको थियो। संस्थापन पक्षले चैत 18 गते अनुशासन समितिको जरुरी बैठक बोलाएको छ।
विधि र विधानको सर्वोच्चतालाई भन्दा पनि व्यक्तिको सर्वोच्चतालाई र इगोलाई, आन्तरिक द्वन्द्वलाई प्रश्रय दिने गरी गर्ने कुरा एकदम दुःखद कुरा हो। यसका बारेमा पनि हामीले आन्तरिक छलफल गरेर अब एउटा निर्णयमा चाहिँ पुग्नुपर्छ। किनभने हामीभन्दा उहाँहरूले नै पार्टीको विधान विधिको सर्वोच्चता भन्दा त्यसलाई ड्रिल गरेर अन्तै बाटोबाट गइसकेपछि त हामीले त यसका बारेमा थप केही एक्सन त लिनै पर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको करिब दुई तिहाईको बलियो सरकारले सार्वजनिक गरेको शासकीय सुधार कार्यसूचीमा संविधान संशोधनका लागि राष्ट्रिय सहमति निर्माण गर्ने भनिएको छ। यस्तो महत्त्वपूर्ण विषयमा प्रतिपक्षका तर्फबाट कांग्रेसको नेतृत्वदायी भूमिका अपेक्षा पनि गरिन्छ। तर कांग्रेस आफ्नै कलहमा अल्झिरह्यो भने सरकारमाथिको निगरानी र संसदमा जनताका मुद्दाको उठान दुवै फितलो हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ प्रकाश मम, काठमाडौँ।